माओवादी अध्यक्ष प्रचण्डलाई नै हेर्नुहोस् न, अस्ति पेरिस डाँडामा पुगेर के भनेको थियो?
अब पार्टीको नयाँ कार्यालय भवन सिङ्गो पार्टी पंक्ति देशभित्र र बाहिरका सबै पार्टी सदस्यहरूको सहयोगमा भव्य भवन बनाइनेछ।
पहिलाको भन्दा झन् भव्य पार्टी अफिस बनाउँछौँ रे। जनतालाई न्याय दिने त्यत्रो सर्वोच्च निकाय, सर्वोच्च अदालत त पाल टाँगेर चलिरहेको छ, अनि यता पार्टी कार्यालय चाहिँ भव्य बनाउनु पर्ने यिनीहरूलाई। यिनीहरूको चर्तीकला देख्दा मलाई यति बेला कवि हिरा भट्टको एउटा कविता याद आइरहेको छ। एमाले हुँ भनी विशाल बम झैँ पड्क्यो यता एउटा, काङ्ग्रेसी म भनेर गडगड गरी गड्के छ अर्को उता। माओवाद र रासोपा मुखसँगै छन् राप्रपा घनघनी, पार्टी होइन देश बोक्छु मुटुमा भन्दैन कोही पनि। कवि हिरा भट्टले भने जस्तै अहिले हाम्रा पार्टीका अगुवाहरूको पारा यस्तै देखिएको छ। अनि अर्को कुरा, प्रचण्डले पार्टी अफिस भव्य बनाउँछु भनिरहँदा त्योभन्दा पहिला एउटा कुरा बोलेका थिए, ल यो सुन्नुहोस्।
क्षति त पुर्याइयो पुग्यो, क्षति त पुर्याइयो पुग्यो, क्षति त पुर्याइयो पुग्यो।
क्षति त पुर्याइयो पुग्यो होइन, यो क्षति पुर्याइयो भनेर के भन्न खोजेको? यो जानी जानी बोलेको हो कि बोली चिप्लिएको हो कि?